नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तयारी गरिरहँदाखेरि बीआरआई लिने कि नलिने चर्को बहसको विषय बनेको छ। बीआरआई नेपालले सम्झौता गरिसकेको छ, हस्ताक्षर गरिसकेको छ। कार्यान्वयनमा जाँदाखेरि योजनाहरू कुन कुन छनौट गर्ने र त्यसलाई कसरी कार्यान्वयनमा लैजाने, यो आजको बहसभन्दा विवादको विषय बनिराखेको छ। त्यो सँगै नेपालमा बीआरआई प्रोजेक्ट लिँदाखेरि त्यो अनुदानमा लिने या ऋणमा लिने, यो अर्को बहसको विषय बनेको छ। नेपाल उसै पनि ठुलो ऋणको भारमा फसिसकेको हुनाले अब बीआरआईमा फेरि ऋण लिने हो भने हामी फस्नेछौँ, यो एउटा मत रहेको छ। अर्को मत भन्दछ बीआरआईबाट पछि हट्ने हो भने हामी चीनसँग टाढिन्छौँ र अबको रिसाएको चीनको सामना गर्नको लागि नेपाललाई कठिन हुन्छ भनेर। नेपालमा बीआरआईको विषय निकै पेचिलो बनिराखेको छ, तर प्रधानमन्त्रीको भ्रमण तय भइसकेको छ। प्रधानमन्त्रीको भ्रमण दलमा 87 जना जाने यो पनि तय भइसकेको छ। अनि प्रधानमन्त्री बेजिङ पुगेर के के गर्ने यो पनि भ्रमणको मितिको र त्यहाँको तौर तरिका पनि तय भइसकेको छ। त्यहाँ पुगेर चीनका राष्ट्रपतिसँग भेटघाट गर्ने यो पनि तय छ। तर एजेन्डा खास गरी बीआरआई के गर्ने भन्ने विषय निकै पेचिलो बनेको छ। सबैभन्दा पहिला यो तय हुनुपर्ने थियो। हुन त एउटा राष्ट्रले कूटनीतिक र केही संवेदनशील मामिला सबै फ्याङ्ग छ्याङ्ग सार्वजनिक पनि गर्दैन, त्यसलाई विचार गरेर मात्रै बोलिन्छ र विचार गरेर मात्रै सार्वजनिक गरिन्छ। नेपालमा यो विषय त्यसै गरी असार्वजनिक भएको छ र तय हुन नसकेको विषय रहेको छ। प्रधानमन्त्री भ्रमणमा जानुभन्दा 24 घण्टा अगाडिसम्म पनि खास कुरो टुङ्गो लागिसकेको छैन। सहमतिमा जानुपर्छ भनिएको छ। त्यो सहमति भनेको के हो? बीआरआईमा अनि अनुदान खोज्ने, उसले ऋण नदिने हो भने हामी के पछि हट्छौँ? होइन, अघि बढ्ने कसरी? यो एउटा ठुलो बहसको विषय छ। ऋणको दर घटाउने, ब्याजको दर घटाउने, सम्झौताको अवधि बढाउने, कार्यक्रमहरू छनौट गर्दा त्यसलाई तोकेर गर्ने, आम्दानी र नाफा दुवै कुरालाई हेरेर गर्ने, यी कुराहरू छन्। तर योजनाहरू छनौट गर्दा कसरी भइराखेका छन्, योजना छनौटमा कसको हात माथि परेको छ, यो हेरिएको विषय छ। भ्यू टावर बनाउने कुरा, पार्क बनाउने कुरा, विश्वविद्यालयलाई अनुदान दिने कुरा, यी पनि बीआरआईकै प्रोजेक्ट अन्तर्गत पार्न खोजिएको छ, जसमा चीन विज्ञहरू पनि खुसी छैनन्, चीनलाई बुझेकाहरू पनि खुसी छैनन्। यसको अर्थ चीन पनि खुसी छैन कि, तर नेपाल सरकार खुसी देखिएको छ। यस्ता खुद्रा योजनाहरू पनि बोकेर त्यसलाई बीआरआई अन्तर्गत पारेर नेपाल जब अगाडि बढ्न खोजिराखेको छ भने बीआरआई कनेक्टिभिटी कसरी सम्भव होला, यो आजको मितिको सबैभन्दा ठुलो प्रश्न बनिराखेको छ। तर नेपालमा यो बहस चलिरहँदा, बहसबाट विवादको तहमा उक्लिरहँदा एकजना नेता भनिराखेका छन्, विवाद होइन, अगाडि बढौँ र यो कार्यान्वयन गरौँ, बीआरआई लिउँ भनेर भन्नेमा झलनाथ खनाल अग्रपङ्क्तिमा देखिएका छन्।
नेपाल र चीनका बीचमा बहुआयामिक क्षेत्रमा हाम्रा विकास र निर्माणका अनेकन सहयोगहरू गर्नुपर्ने आवश्यकता छ, बढाउनुपर्ने आवश्यकताहरू छन् र ती कुराहरूमा केही न केही महत्त्वपूर्ण सम्झौताहरू यसपटक पनि होलान्। तर त्यसमध्ये बीआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चीनले अगाडि सारेको छ, त यो बारेमा हाम्रो देशमा निकै समयदेखि एउटा विवाद जस्तो पनि भइरहेको छ। बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चीनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊँ, समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ। आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर सम्बन्धित बनाऊँ। किनभने अब विज्ञान र प्रविधिको विकासले विश्व संसार चाहिँ एउटा ग्लोबल भिलेज बन्दैछ। त्यसो हुँदाखेरि सबै देशहरूको बिचमा, समुदायहरूको बिचमा, विभिन्न प्रकारका चाहिँ संस्कृतिहरूको बिचमा, मुलुकहरूको बिचमा, रिजनहरूको बिचमा एक आपसमा अन्तर सम्बन्ध बढाउने ढङ्गको एउटा चाहिँ पूर्वाधारहरू विकास गरौँ, व्यापारहरू विकास गरौँ, उत्पादनको विकास गरौँ भन्ने उद्देश्यले यो विआरआई अगाडि सारिएको हो। विआरआईको उद्देश्य त्यही हो। र अहिलेसम्म विआरआई जो चीनले अगाडि सार्यो 153 मुलुकहरूसँग सम्झौता बनिसकेको छ। अरू त्यसबाहेकका जम्मा 40 मुलुक छन्। अब अमेरिका र भारतले अहिलेसम्म त्यसलाई विरोधै गरेर बसेका छन्। तर विरोध गरे पनि उनीहरूले कुनै ठोस रूपमा यो गलत हो भनेर भन्न सक्ने अवस्था छैन। एउटै छ उनीहरूको चाहिँ नि विरोध के हो भन्दा चीनले कुनै प्रकारको लोन दियो भने त्यो चाहिँ ऋण पासो हुन्छ भनेर उनीहरूले भन्ने गरेका छन्। तर ऋण पासो यहाँ भयो, फलानु देश भयो भनेर कहीँ पनि उदाहरण दिन सकेका छैन र छँदा पनि छैन, नभएको उदाहरण दिन सक्ने कुरा पनि भएन। यो आग्रहपूर्ण विरोध बाहेक अर्को केही पनि होइन। हामीले विश्व ब्याङ्कबाट ऋण लिन सक्छौँ, हामीले आइएमएफबाट ऋण लिन सक्छौँ, हामीले एडिबीबाट ऋण लिन सक्छौँ भने चीनबाट चाहिँ ऋण लिनु हुँदैन भन्ने कुरा होइन। चीनले दिने ऋण अझ बढी सफ्ट लोन पनि हुन्छ, कमर्सियल लोन पनि हुन्छ। तपाईँले जस्तो प्रकारको चाहिँ नि सम्झौता गर्नुहुन्छ त्यो सम्झौता अनुरूपका कुराहरू हुन्छन्। त्यसकारणले चीनले कहिले अनुदान पनि दिन्छ, ऋण पनि दिन्छ। अब हाम्रो देशले खालि भिख मागेर मात्रै काम गर्नुपर्छ भन्ने होइन। अहिले केही साथीहरू चीनबाट चाहिँ खालि हामीले अनुदान मात्रै लिनुपर्छ भन्ने तर्क गरेको सुनिन्छ। तर तिनै साथीहरू हिजो चाइनाले नै अनुदानमा दिएर नेपालमा निर्माण भएका उद्योग धन्दाहरू कौडीको मोलमा बेच्ने साथीहरू तिनै हुन्, जो आजभोलि चाहिँ नि त्यो अनुदान मात्रै लिनुपर्छ भन्छन्। अनुदानमा लिएको कुरा चाहिँ बेचेर खाने अनि अरू अनुदान माग्ने लाज लाग्दैन। यसकारणले हाम्रो जस्तो देशले अलि दूरदर्शी भएर टाढासम्मको भविष्यसम्मको कुरा हेरेर छिमेकीहरूसँग हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ, चाहे त्यो चीनसँग होस् चाहे भारतसँग होस्। हामीले आग्रहबाट होइन, पूर्वाग्रहबाट होइन, यथार्थसङ्गत ढङ्गले हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ। अब चीनबाट चाहे हामीले ऋण लियौँ चाहे हामीले अनुदान लियौँ, नेपालको राष्ट्रिय हित हुन्छ कि हुँदैन? सबभन्दा सर्वोपरि कुरा त्यो हो। राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ पहिला। राष्ट्रिय हित हुन्छ भने त्यो जोबाट पनि लिँदा हुन्छ। जस्तो हामीले एमसिसी लियौँ, हेर्नुहोस्, अमेरिकाबाट अनुदान लिनु नहुने कुरा होइन। तर तपाईँलाई म एउटा प्रश्न गर्न के अरे एउटा विषय राख्न चाहन्छु। अमेरिकाले 50 करोड डलर दियो अनि हामीले 13 करोड डलर हाल्यौँ त्यसमा। यो अनुमोदन भएको 2 वर्ष पनि पुग्दै छैन नि। तर 2 वर्षको बिचमा हामीले के गर्नु पर्यो भन्दा अमेरिकाले त्यही 50 करोड 50 करोड हाल्यो, हामीले 20 करोड डलर हाल्नु पर्यो। हेर्नुहोस्, 7 करोड डलर हामीले बढ्ता हाल्नु पर्यो। 7 करोड डलर भनेको 10 अरबभन्दा बढी भयो।
स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले ऋणको ठूलो पासोमा पर्न सकिन्न भनेका छन्। स्वयं सरकारलाई टेको दिइरहेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हामी थप ऋणको भार वहन गर्न सक्ने क्षमता राख्दैनौँ यो पनि भनिराखेका छन्। यो कुरालाई बुझ्न र मनन गर्न जरुरी रहेको छ। नेपालमा सबैभन्दा पहिला नेताहरू राष्ट्रवादी हुनु पर्यो, त्यसपछि नेपालका नेताहरूमा आर्थिक दृष्टिकोण प्रष्ट हुनु पर्यो र छिमेकीहरूसँग कस्तो कूटनीतिक समझदारी विकास गर्ने भन्ने कुरामा पनि प्रष्टता चाहियो र विदेश नीतिमा सबैको अलग अलग नीति होइन, साझा राष्ट्रिय नीति चाहिएको छ। यो आजको मितिमा नेपाललाई चाहिएको नीति हो, तर यो नीतिको अभाव देखिएको छ। यसैको परिणाम विआरआई भोगिराखेको छ। नेपालको हितको लागि विआरआई आवश्यक छ या छैन, सबैभन्दा पहिला नेपालले यसलाई तय गर्नुपर्नेछ। यदि विआरआई आवश्यक छ भने कुन ढङ्गबाट हामी त्यसलाई ग्रहण गर्ने, यो कुरा लक्षित गरेर पहिल्याउन जरुरी रहेको छ। अहिले नेपाल विआरआई के हो भनेर पढ्न थालिराखेको छ। अहिले नेपाल चीन के हो भनेर बुझ्न थालिराखेको छ। अहिले नेपाल चीन के चाहन्छ भनेर बुझ्न थालिराखेको छ। र अहिले नेपाल चीनको विआरआई प्रोजेक्ट लिँदाखेरि अन्य राष्ट्रहरू के भन्दछन् भनेर त्यो पनि बुझ्न थालिराखेको छ। यो आजको नेपालको स्थिति रहेको छ। तर भर्खरै परराष्ट्र मन्त्री चीनको भ्रमण गरेर नेपाल फर्कनुभयो। उहाँ नेपाल फर्किँदै गर्दाखेरि उहाँको भनाइ बडा स्पष्ट छ कि हामी निकै ठुलो ऋणको भार लिन सक्दैनौँ। ऋणको भार लिन नसक्ने भएको हुनाले हामी यसमा सोच विचार गर्दछौँ, तर विआरआईबाट पछि हट्ने पनि होइन। यसको अर्थ के हो? यसको मतलब नेपाल विआरआई कार्यान्वयनको चरणमा अघि बढ्दैछ, तर कसरी यो कुरा प्रश्न बनिएको छैन। परराष्ट्र मन्त्रीको भनाइ बुझ्न जरुरी रहेको छ।
चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य, विदेश मामिला सम्बन्धी केन्द्रीय आयोगको कार्यालयका निर्देशक तथा चिनिया विदेश मन्त्री महामहिम श्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही 13 देखि 15 मङ्सिर 2081 मा म अहिले भ्रमण गरेर फर्किँदैछु। गणतन्त्र चीनको औपचारिक भ्रमण यो रहेको थियो। यस भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालय तथा नेपाल राजदूतावास बेजिङबाट जारी भएको प्रेस विज्ञप्ति तपाईहरुले पाउनु नै भइसकेको होला। तर म सरसर्ती मेन कुराहरू के के भयो भनेर संक्षिप्तमा म प्रस्तुत गर्न गइरहेको छु। चीनको कम्युनिस्ट पार्टीको केन्द्रीय समिति को निमन्त्रणामा अब यो हाम्रो प्रधानमन्त्रीको भ्रमणको सिलसिलामा एउटा यो प्रेपरेटरी मिटिङको रूपमा मलाई बोलाइएको थियो र हाम्रो चाहिँ अब एकदम ऐतिहासिक र धेरै पुरानो सम्बन्ध रहेको यहाँ सबैलाई सर्वविदितै छ र त्यही सिलसिलामा अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ र हाम्रो चाहिँ यो एउटा जुन गभर्मेन्ट आए पनि, जुन पार्टीको सरकार भए पनि, जुन सिस्टम भए पनि हाम्रो एउटा यो एउटा कन्सटेन्ट हाम्रो स्ट्यान्ड्स रहेको छ नेपालको भनेर उहाँले चाहिँ यसमा खुसी पनि व्यक्त गर्नुभयो। र अहिले चाहिँ हामीले यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बारेमा धेरै परामर्शहरू भयो र यसलाई अगाडि बढाउने कुराहरू त्यसमा चल्यो र विभिन्न आयामहरूमा विगतका प्रधानमन्त्रीज्यूहरूको भ्रमणमा, परराष्ट्र मन्त्रीज्यूहरूको भ्रमणमा भएको प्रोजेक्टहरू बारेमा हामीले फेरि यसलाई रिन्यू कुन कुन चाहिँ गर्नु पर्ला भनेर हाम्रो प्रायोरिटीहरू उहाँहरूको समक्ष राख्यौँ र उहाँहरूले पनि यसलाई पोजिटिभली नै लिनुभएको छ र तपाईँहरूले पनि इन्टर्नल होमवर्क गरेर आउनुहोस्, हाम्रो पनि इन्टर्नल होमवर्क हामीले गरेर कुन कुनमा चाहिँ हामी सहयोग गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले प्रश्न राख्नुभएको थियो। र यस्तै गरेर मेरो प्रतिनिधि मण्डलमा चाहिँ हाम्रो राजदूत साहब डाक्टर, उहाँ पनि केपी ओली नै हुनुहुन्छ, प्रोफेसर उहाँ राजदूत हुनुहुन्छ र महावाणिज्य दूत लगायतका साथीहरू हुनुहुन्थ्यो। र यो चाहिँ एउटा प्रेपरेटरी भिजिट भएर धेरै डिटेलमा हामीले कुरा गरेनौँ, कुन कुन चाहिँ नेपालको प्रायोरिटी हो, कुन चाहिँ अनगोइङ प्रोजेक्ट हो र कसरी हामी अगाडि बढ्ने त यसमा भन्ने कुराहरू राख्यौँ। र नेपालको साइडबाट हामीले अहिले कुनै पनि एउटा यो लोन लिन सक्ने अवस्थामा छैनौँ। हामी ग्रान्ट चाहिँ एकदमै ग्रान्टहरू तपाईँहरूबाट प्राप्त होला भन्ने आशामा छौँ भन्ने कुराहरू पनि राख्यौँ। हाम्रो अहिलेको भनौँ न देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण 2-3 दिनमै छ, त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
नेपालमा सबै खालका बुद्धिजीवीहरूले, नेताहरूले भनेको एउटै वाक्य रहेको छ, बीआरआई लिनुपर्छ। तर बीआरआई लिँदाखेरि नेपाल ठुलो ऋणको पासोमा चाहिँ पर्नुहुन्न। ऋणको पासोमा नपर्नको लागि नेपालसँग दुई तीनवटा विकल्पहरू रहेका छन्। एउटा, चीनले नेपाललाई दिने बीआरआई प्रोजेक्ट अन्तर्गत यसलाई अनुदानमा परिणत गर्ने, दोस्रो कुरा सफ्ट लोनमा परिणत गर्ने, तेस्रो कुरा ऋण तिर्ने अवधि लम्ब्याउने। यी कुराहरू रहेका छन्। यी कुरामा नेपालले कसरी होमवर्क गर्नेछ त्यो हेरिनु पर्नेछ। नेपालले आफै केही 8-9वटा विषयहरू तय गरेको छ, तर नेपालले तय गरेका यस्ता केही एजेन्डाहरू चाहिँ बडा अचम्म लाग्दा खालका भएका छन्। नेताले आफूलाई आफ्नो क्षेत्रलाई खुसी पार्नको लागि बीआरआई प्रोजेक्टलाई छनौट गरेको देखेर केही चीन विज्ञहरू पनि अचम्मित भएका छन्। सम्भवतः चिनीहरू पनि अचम्मित भएका होलान्। नत्र झापामा पार्क बनाउने कुरा, नत्र मदन भण्डारी विश्वविद्यालयलाई अनुदान उपलब्ध गराउने कुरा कसरी बीआरआई प्रोजेक्ट अन्तर्गतका विषयवस्तु बन्न पुगे भन्ने आज पनि मानिसहरू अचम्मित भइराखेका छन्। खोजिएको थियो चीनदेखि नेपालको लुम्बिनीसम्म रेल मार्ग, अनि त्यसबाट नेपालले कसरी लाभ लिने भन्ने कुराको बारेमा पर्याप्त होमवर्क होस् भनेर खोजिएको थियो, तर गरिएको छ बेग्लै प्रकारको। हेरौँ यो विषय कुन ढङ्गबाट अघि बढ्नेछ भनेर। तर परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ प्रष्टै शब्दमा बताइरहेका छन्, चीन आजको चीन सी जिनपिङको चीन हो, हिजोको माओ त्से तुङको चीन होइन। माओ त्से तुङको चीन नभएको हुनाले चीन आजको चीन नाफा हेर्दछ, फाइदा हेर्दछ, हित हेर्दछ। त्यो हित, नाफा र फाइदा हेर्ने चीनले बीआरआई यदि नेपाललाई जोड्दैछ भने नेपालको यो बीआरआई प्रोजेक्ट अन्तर्गतबाट के हित हुन्छ त्यो उसले हेर्नेछ, पक्कै हेर्नेछ। नेपालले के हेर्नेछ त्यो कुरा बुझ्न जरुरी रहेको छ। श्रेष्ठ भन्दछन् कि नेपालले हेर्नुपर्दछ आफ्नो हित। त्यसरी हेर्दा ठुलो मात्रामा ऋण लिएर त्यो ऋण कसरी तिर्न सकिन्छ नेपालले त्यसलाई हेर्नुपर्दछ। यदि सकिन्न भने नेपालले अनुदानमा बल गर्नुपर्दछ। अनुदानमा पनि चीन सकारात्मक भएन भने थोरै ब्याज तिर्ने गरी ब्याज तिर्ने अवधि लम्ब्याएर बीआरआईमा जानुपर्दछ, उनको प्रष्ट सुझाव रहेको छ। नेपालमा एउटा बहस के छ भने जस्तो नेपाली कङ्ग्रेसले होइन लोन त लिन सकिन्न किनभने हामीले धेरै लोन लिइसक्यौँ, अब थप लोन लिएर हामी तिर्न सक्ने अवस्थामा छैनौँ भनेर प्रधानमन्त्री स्वयंले पनि ऋण लिन्न भनेर पब्लिक स्टेटमेन्ट नै दिनुभयो। त बिचको बाटो अपनाउने कि भनेर बहसहरू भइराखेको छ। अघि तपाईँले भन्नुभयो कि बीआरआईको फ्रेमवर्कमा चाहिँ नि सिग्नेचर हुँदैछ है भनेर, त लोन नलिने भएपछि कसरी फेरि सिग्नेचर हुन्छ? ग्रान्टमा दिन्छ चाइनाले?
ग्रान्ट उसको साह्रै इम्पोर्टेन्ट हो रसुवाबाट साउथ एसिया आउने। हाम्रो भन्दा उसको इन्ट्रेस्ट सरको, हाम्रो भन्दा इन्डियाले जोडिने इन्ट्रेस्ट। कोदारी खोल्दाखेरि ओहो इन्डियाले पनि अपोज, त्यो बेलाको सोभियत सङ्घले पनि अपोज, अमेरिकाले अपोज, बेलायतले अपोज, र सबले अपोज गर्दा राजा महेन्द्रले ट्याक्सी चढेर कम्युनिजम आउँदैन, यो हाम्रो आवश्यकता हो भनेर खोल्यो। र पूर्णबहादुर एमए त्यो बेलाको नेपाल चाइना मैत्री सङ्घको अध्यक्ष, मैले त्यो 26 सालमा एउटा किताब निकालेको थिएँ, नेपाल भारत व्यापार र पारभान सम्झौता। अनि उहाँले भूमिका पनि लेखिदिनु भयो, त्यसमा पनि उल्लेख छ। र उहाँले मलाई इन्टरभ्यू दिँदाखेरि यहाँ यसरी हातले यो मुठीभित्र झिङ्गा छ भने त्यो झिङ्गालाई किचिक्क पारेर त्यही खतम पार्ने कि यसो एउटा निस्कने बाटो दिएर उड्न दिने हो। कोदारी राजमार्ग भनेको इन्डियाको मुठीभित्रको झिङ्गा जस्तो पर्या नेपालले यसो निस्कने बाटो। यसले डिग्री अफ फ्रिडमै हाम्रो बढ्यो।
त्यो रोडले। र यो किनभने कनेक्टिभिटी अर्को अल्टरनेटिभ हो। अनि उहाँ अहिले बित्नुभयो, उहाँ बसेको भए रसुवागढीको रेल आउँदैछ भने भए त त्यो मुठीभित्रको झिङ्गा होइन, यहाँ हात खुल्या चाहिँ नि ठाउँ हुने भयो। बिआरआईमा जाने भनेपछि त युरोपसम्म जान पाउने त्यो बाटोबाट चाहिँ नि जापानदेखि लिएर कोरियाको सबै सामान पनि त्यहाँको पोर्टबाट ल्याउनु पर्ने भनेपछि त नेपाल चाहिँ नो मोर ल्यान्डलक भन्ने स्ट्याटस नेपालको डिग्री अफ इन्डिपेन्डेन्सी बढ्ने त्यसरी चाहिँ आउने भयो नि। यसरी जसले नेसनल इन्ट्रेस्ट हेर्छ, जसले नेपाललाई फेरि नाकाबन्दी गर्न नसकोस् भन्छ, तिनीहरूले चाहिँ बिआरआईमा म कुनै हालतमा डिले नगरिकन टुङ्ग्याउनुपर्छ भन्ने
यो त हाम्रोभन्दा चाइनाको इन्ट्रेस्ट छ, हाम्रोभन्दा इन्डियाको इन्ट्रेस्ट छ, किनभने चाइना नेपाल हुँदै नेपालमै अडिने त होइन होला। नेपालमै आएर त्यो रोड अथवा त्यो रेल नेपालमै आएर टक्क लुम्बिनीसम्म अड्डेर बस्ने गरी त उसले त्यो प्रोजेक्ट ल्याउन खोजेको अथवा त्यसमा नेपाललाई सहभागी गराउन पक्कै खोजे होइन, ऊ त साउथ एसियामा छिर्न चाहन्छ होला। त नेपालले लोनको भारी किन बोक्ने फेरि?
हो। यस, अब त्यो कुरा चाहिँ नझाँटिकन चाइनालाई पनि भन्नुपर्छ, तिमी अमेरिकासँग कम्पिटिसन गर्ने वर्ल्डको big economic power, second power भइसकेको भयो, हामी लिस्ट डेभलप ब्याकवर्ड
पावर भइसक्यो यत्रो इकोनोमी।
भने त्यस्तो। अनि त्यसको फाइदा फेरि इन्डियाले उठाउने, बङ्गलादेशले उठाउने यो बाटोबाट, अनि नेपालले बिगार्ने त चर्को ऋण ब्याज। यसैले हामीलाई ग्रान्टमै देऊ, नभए पनि एडिबी, आइएमएफ, अमेरिकन, ब्रिटिसहरूले लगानी यहाँ गर्दाखेरि ऋण दिएछ, त्यसको ब्याज भन्दा नबढ्ने गरिकन सफ्ट लोनमा देऊ, त्यो भन्नुपर्छ। यसपछि सफ्ट लोनको पनि प्रोभिजन कम पैसामा गर्ने, त्यो पनि त्यो कम्प्रोमाइज लास्टमा नेगोसिएसनद्वारा हुन सक्ला कि जस्तो छ।
नेपालमा बीआरआई जहिले पनि राजनीतिक विवादको विषय बनेको छ। हिजो जसरी एमसीसी विवादको विषय बनेको थियो, अहिले बीआरआई त्यसै ढङ्गबाट विवादको विषय बनेको छ। प्रधानमन्त्री चीन गइसकेपछि बीआरआईमा सम्झौता हुने लक्षण देखिएको छ। बीआरआईमा सम्झौता कसरी हुनेछ हेर्न बाँकी छ। त्यसलाई सरकारले कुन ढङ्गबाट कार्यान्वयनको चरणमा लैजानेछ हेर्न बाँकी रहेको छ। तर काठमाडौँमा कोही दक्षिणमुखी, कोही उत्तरमुखी, कोही पश्चिममुखी भएर बहस गरिरहेको कुरालाई बुझ्न धेरै समय लगाइराख्नु पर्दैन। नेपालमुखी भएर कसले बहस गरिराखेको छ यो बुझ्न चाहिँ महिनौँ लाग्ने भएको छ। यो आजको मितिको सबैभन्दा तनावपूर्ण अवस्था हो। यस कारणले बीआरआई नेपालले स्वीकार गर्दाखेरि बीआरआई नेपालको शर्तमा, नेपालको हितमा कसरी हुन्छ यो कुरा बुझ्न जरुरी छ। परराष्ट्र मन्त्री भइसकेका प्रदीप गेवाली धेरै विवाद नगरौँ यसलाई भनेर उनी सामान्यकरण गर्ने कोसिस गरिराखेका छन्।
अरू देशका जेन्युन इन्ट्रेस्टहरूलाई चाहिँ हार्म गर्दैन। हाम्रा पोलिसीहरूले, हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नुभयो भने सरी यो हाम्रो बाइलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलाइन्समा एलाइनमेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिक विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ।
बीआरआईको सन्दर्भमा हरेक नेताहरूका फरक फरक धारणा छन्। उनीहरू उभिएको जगमा होइन, उनीहरू फर्किएको जगमा बहसहरू गरिरहेका छन्, त्यसअनुसारको तर्कहरू गरिरहेका छन्। उनीहरूको मुख जता फर्किएको छ उनीहरूको तर्क सोही अनुसारको आइरहेको छ। तर आज नेपालले खोजेको, नेपालतर्फ फर्किएको, नेपालकै जगमा टेकिएको त्यो तर्क हो, त्यो बहस हो, त्यो तथ्यमा आधारित भएर गरुन तर्क भन्ने हो। तर त्यस्ता राष्ट्रवादी, त्यस्ता दूरदृष्टि भएका व्यक्तिहरूको कमी नेपालमा अहिले खट्किराखेको छ। यद्यपि ठुला राजनीतिक दलहरू बीचको बहस बाक्लो छ, उनीहरू सहमतिको साथ अघि बढ्ने कोसिस गरिराखेका छन्। सहमति कस्तो प्रकारको हुनेछ, सहमतिको लागि कस्तो प्रकारको मोडल उनीहरू अपनाउँदैछन् र यसमा चीनको प्रतिक्रिया के हुनेछ हेर्न बाँकी रहेको छ। तर यो बीचमा रहेको नेपाल र अब उदाउँदो अर्थतन्त्र, उदाउँदो आर्थिक शक्ति चीन र अर्को त्यस्तै ठुलो शक्ति भारतको बीचमा बसेको नेपालले यदि समन्वय गर्न जाने भने यसलाई मज्जै मज्जा, आनन्दै आनन्द हुनेछ। यदि समन्वय गर्न जानेन भने यसले ठुलो समस्याहरू पनि झेल्नुपर्ने हुन सक्छ। त्यसैले नेताहरूले सोचुन्, नेताहरूले विचार गरून्, विषयको दायाँ र बायाँ फर्केर मात्र होइन, चारैतर्फबाट हेरुन्। बुद्धिजीवीहरूको यस्तो सुझाव छ। अर्को एकजना नेता चाहिँ ठुला दलहरूले के गर्छन् हेरौँला भनेर पन्छिराखेका छन्।
को त्यति बेला सम्झौता गरेको त्यसलाई त त्यो ऋण उसको टाउकोमा उ गरेर त्यसलाई सजायको भागीदार बनाउनु पर्छ। अनि मात्रै प्रत्येक नेताले साइन गर्नुभन्दा पहिले 10 चोटि सोध्छ, जिम्मेवार बन्छ र देशको हितलाई, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्छ। होइन भने म त्यसलाई खुस गर्छु। अब हाम्रो दुर्भाग्य के हो भने दुईतिरै ठुला जनसङ्ख्याको हिसाबले, सामरिक महत्त्वले र आर्थिक रूपले व्यक्तिगत लालचले हामी कसरी नजिक हुन्छौँ भनेर उनीहरूसँग नजिक बन्ने क्रममा, चाहे त्यो साउथ होस्, चाहे नर्थ होस्, चाहे वेस्ट होस्, हामी यहाँ उनीहरूभन्दा बढी नेपाली खोज्न यहाँ गाह्रो छ। हामी कोही चाइनिजभन्दा बढी चाइनिज भइदिन्छौँ, कोही इन्डियनभन्दा बढी इन्डियन भइदिन्छौँ, कोही वेस्टभन्दा बढी वेस्ट भइदिन्छौँ। यहाँको चर्चा डिबेटमा उनीहरूलाई यस्तो खतरा हुन्छ, त्यसैले हामीले सोधिदिनुपर्छ भन्छ। जस्तो आफ्नो हैसियत केही नभएको, तर उनीहरूले भारतको बारेमा, चीनको बारेमा, अमेरिकाको बारेमा चिन्ता गरेर बसेको र दलका नेता भएर, दलपति भएर दल सञ्चालन गरेको स्थिति छ। त्यसैले मैले फेरि पनि सिसेप र एम्बेसडर विजयकान्तलाई धन्यवाद दिँदै बिआरआईको सवालमा म राष्ट्रिय सहमति निर्माण गरेर त्यसमा काङ्ग्रेस र एमाले एउटा कन्सेन्सस निर्माण गरोस् र त्यो डिस्कोर्समा पुरै मुलुकलाई अगाडि बढाउनुहोस्।
बीआरआई त्यस्तो विषय बनेको छ जुन लिँदा या नलिँदा जसरी पनि विवादमा परिराखेको छ। तर विवादमा पर्नुभन्दा समाधानको बाटो नेपालको लागि हितकर छ। उत्तरतर्फको यो ठुलो देश जो अबको आर्थिक शक्ति बनेर उदाइराखेको छ, उसँगको दूरी नेपालको लागि महँगो पनि पर्न सक्दछ। बरु त्यससँग अनुकूल भएर देश हितमा कसरी यस्ता प्रोजेक्टहरूलाई आफ्नो पोल्टामा पार्ने यो कला नेपालले सिक्नुपर्नेछ, यो कला नेपालले अपनाउनु पर्नेछ, यो सिप नेपालले सिक्नुपर्नेछ। नेपाल आफै आन्तरिक द्वन्द्व अनि अलमल अनि कचमच अनि सङ्क्रमणमा परेको हुनाले निकै समस्याहरू छ। जस्तो कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चीन कार्ड प्रधानमन्त्रीले खेले भनेर दिएको अभिव्यक्तिले नै विवाद सिर्जना गरिदिएको छ। यसले नै नेपालको विदेश नीति कति कमजोर प्रकारको छ भनेर प्रश्न पारिदिएको छ। यस कारणले नेपालमा एउटा राष्ट्रवादी नेता, एउटा दूरदृष्टि भएको नेता र विदेश नीतिमा साझा सहमति कायम गर्न सक्ने नेताको जरुरी परेको छ। त्यसैको अभाव खाँचो आज परिराखेको छ, जसले हामी सबैतिर अप्ठ्यारोमा परिराखेका छौँ। यसलाई अघि बढाउनको लागि एउटा त्यस्तो नेतृत्व जसले निजी स्वार्थ, पार्टीगत स्वार्थ नहेरोस्, जसले राष्ट्रिय स्वार्थलाई सर्वोपरि मानोस् र अघि बढोस्, यस्तो नेतृत्वको आज खाँचो परेको छ। संयोगले दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बनेको छ। नीतिमा डिपार्चर गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण अवसर पनि यति बेला नै हात परेको छ। तर यति बेला नेताहरूले कसरी अडिन्छन्, कसरी भूमिका खेल्छन्, कसरी कार्यान्वयनमा जान्छन् र उनीहरूको भूमिका कस्तो हुन्छ, यो हेरिनुपर्ने विषय छ। यस कारणले हेरिनुपर्ने छ कि उनीहरूसँग मत छ, यस कारणले हेरिनुपर्ने छ कि मत भएको उनीहरूले निर्णय गर्न सक्ने उनीहरूसँग क्षमता छ, यस कारणले हेरिनुपर्ने छ कि विगत उनीहरूको सफा छैन, तर अहिले के गर्छन्, अब के गर्छन्, यो हेरिनुपर्ने छ।
गरे राम्रो, स्याबासी, अन्यथा यी नेताहरू फेरि एकपटक टेस्टेड फेलियर भनेर ट्रेडमार्क लाग्नेछ, जसले नेपालको त हित गर्ने नै छैन, नेपालमा रहेका यी पार्टीहरूको पनि हित गर्ने छैन। यो कुरा सबैले ध्यानपूर्वक हेरिराखेका छन्। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।